PMC TV Nepal, तपाईको हरपलको साथी।
मरेर मलाई त्यो कात्रोमा फालिसकेको मान्छे म त्यहाँबाट अब बच्चाहरूलाई त गार्ड छ होइन, अनि अब आज ढिला भयो, अब भोलि लैजाने भन्दाखेरि म राति बिउजेछु होइन। अब मलाई त्यो दसैँमा पनि टिकाहरू लाउँदाखेरि पनि त छिटै मरेछ है छोरी भन्नुहुन्थ्यो कि। यति धेरै सम्मान गर्नुभयो मलाई, सायद त्यति धेरै मन्त्रीले नि सम्मान पाएन होला। मलाई चाहिँ एकदमै धेरै सम्मान गर्नुभयो, फुलको माला लाउनु भयो होइन। उसलाई चाहिँ बुवा भन्नुहुन्छ, मलाई आमा भन्नुहुन्छ। एउटै हो मुटु, एउटै हो रगत, छोरा र छोरीको, एउटै हो दुःख, एउटै हो कष्ट, जन्माउँदाखेरिको। उनीहरूको छ यो।
PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार अनि हार्दिक स्वागत छ। PMC TV Nepal हेर्दै हुनुहुन्छ, साथमा छु म शिव। अनि आज मेरो साथमा समाजसेवी तथा बहुमुखी प्रतिभाकी धनी नन्दा सिंह हुनुहुन्छ। उहाँसँगको कुराकानी अबको क्रममा प्रस्तुत गर्छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ तपाईँलाई।
PMCT TV हेरेर बस्नुहुने दर्शकहरूलाई मेरो नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म अहिले एकदम सोसल वर्क गरिरहेको छु होइन, त्यसको सँगसँगै मैले मेरो पढाइलाई पनि प्राथमिकता दिइरहेको छु। अहिले चाहिँ मेरो ब्याचलर फोर्थ इयरको इक्जाम अब सकियो। अब अहिले चाहिँ केही छैन, त्यत्तिकै बच्चाहरूसँगै घुम्ने होइन, अनि यिनीहरूसँगै खेल्ने हाँस्ने गरिरहेको छु।
सोसल वर्कर हुनुहुन्छ।
हजुर।
अर्फानेजको क्षेत्रमा चाहिँ कामहरू अगाडि बढाइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब यस्तो हो, अब कुनै पनि काम गर्दाखेरि होइन मान्छे राम्रो मात्रै हुँदैन र नराम्रो पनि हुँदैन। कोही मान्छेलाई कुन काम मनपर्छ, कसैलाई कुन काम मनपर्छ होइन। त्यही भएर अब म नदेख्ने, म दृष्टिविहीन भएको कारणले कतिपय मान्छेहरूले मलाई आफू त नदेख्ने छ तर किन यस्तो यो बच्चाहरू झन्झट गरेको हो होइन, किन यिनीहरूको लागि तिमीले यत्रो दुःख गरेको हो भन्छन्। अब कसैले ठिक छ तिमीलाई देखेर एकदम हामीलाई पनि जोस जाँगर बढेको छ, आँट आएको छ तिमीलाई देखेर एकदम राम्रो, किप it up भन्नुहुन्छ होइन। तर मलाई केही पनि लाग्दैन। मलाई त म एउटा समाजसेवा गर्ने मान्छे हो होइन। म ताली पनि सहन सक्छु र ताली सहने क्षमता छ भने मैले गाली पनि सहन सक्ने क्षमता हुनुपर्छ। र कुनै पनि काम गर्नको लागि आँखा चाहिँदैन, एउटा आँखाको ज्योति चाहिँदैन होइन, एउटा मान्छेको आँट हिम्मत भए हुन्छ। त्यही भएर म एकदम खुसी छु, सन्तुष्टि छु यो काममा।
कसरी यो समाजसेवा गर्ने भन्ने चाहिँ कसरी सोच्नुभयो, सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब यो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो घर कालीकोट है, मेरो घर कालीकोट रिमोट एरिया हो एकदमै। र म त्यहाँ जन्मेपछि म 2 वर्षको उमेरमा मेरो आँखाको झाडा पखाला लाग्यो र हस्पिटल जान मेरो घरबाट 2 दिन लाग्थ्यो होइन। अनि त्यो हस्पिटल एउटा त्यो 2 दिन लाग्थ्यो, त्यो त छँदैछ, तर मलाई छोरी भनेर मेरो बाबा मम्मीले हेला गरेर मलाई हस्पिटल लानु भएन। अर्को कुरा हाम्रो अब समाजमै छोरीलाई एकदम हेला गर्ने अझै पनि छ चलन होइन, त्यतिखेर त नहुने कुरै भएन। त्यही भएर उहाँहरूले अब त्यो समाजको सबै सिकेर भनौँ न उहाँहरूले नि हेला गर्नुभयो, लानु भएन। र म मरेर मलाई त्यो कात्रोमा फालिसकेको मान्छे म त्यहाँबाट अब बच्चाहरूलाई त गार्ड छ होइन, अनि अब आज ढिला भयो, अब भोलि लैजाने भन्दाखेरि म राति बिउजेछु होइन। अब त्यो त छँदैछ। अनि म जब त्यस्तो भएपछि मेरो आँखाको ज्योति पनि गुमेछ होइन। त्यो जुन दिन म अब मरेँ भन्नुभएको थियो मम्मीहरूले, तर म बेहोस भएको थिएँ होला सायद, अब उनीहरूलाई थाहा भएन होइन।
त्यो नदेख्ने पीडा त छँदैछ, तर त्यो समाजको मान्छेहरूले मलाई नदेख्ने मान्छे भनेर आफ्नो बच्चा बच्चीहरूसँग खेल्न नदिने, उनीहरूको छोराछोरीसँग म खेलेँ भने उनीहरूको छोराछोरीलाई मेरो रोग सर्छ अरे होइन, यो आँखा नदेख्ने रोग त सर्दैन, तर पनि अशिक्षितको कारणले गर्दाखेरि उहाँले आफ्नो छोराछोरीहरूसँग खेल्न दिनुहुन्थेन कि। अनि त्यो पीडा अब त्यो बाल्यकालमा मलाई एकदम माया ममता पाउने ठाउँमा मैले धेरै ठुलो सजाय पाएँ। त्यो कारणले पनि म भोलि बिहान भोलि गएर म के गर्छु होइन भन्ने त्यतिखेरबाट मलाई सानो उमेर, म 3, 4, 5 वर्षको उमेरदेखि नै म भोलि बिहान केही गर्छु भन्ने आँट लिएर अहिले मैले गरेको।
अहिले तपाईँ चाहिँ कालीकोट त्यो जुन जिल्ला आफ्नो जन्मस्थानमा जानुहुन्छ कि जानुहुन्न?
म त पहिला चाहिँ जान्थेन होइन, अहिले चाहिँ म कुनै कार्यक्रमहरू लिएर हाम्रो अर्गनाइजेसन दर्ता भएको 1 वर्ष भयो, तर हामीले यो बच्चाहरू पालिरहेका छौँ 12 जना। हामीले चाहिँ 2 वर्ष भयो काम गर्दै गरेको, तर संस्था दर्ता भएको 1 वर्ष भयो र हामी गएका छौँ। म कति भन्दाखेरि 6 वर्षको अन्तरालपछि म गएँ अस्ति एउटा कार्यक्रम लिएर, जुन स्कुलमा मलाई नदेख्ने भनेर पढ्न दिएको थिएन। म पढ्छु सर भन्दाखेरि तिमी पढ्न सक्दैनौ, तिमी आएर यो क्लास डिस्टर्ब भयो, हल्ला भयो भनेर जुन सरहरूले मलाई पठाउनु भएको थियो, त्यही स्कुलमा गएर मैले अस्ति 200 जनालाई धेरै अर्गनाइजेसनहरूसँग सपोर्ट मागेर 200 जनालाई स्टेसनरीहरू होइन, अनि झोला, स्टेसनरीहरूमा परिहाल्छ झोलाहरू, कपी, यिनीहरू बाँड्यौँ हामीले होइन। अनि तर उहाँहरू चाहिँ अहिले यति धेरै सम्मान गर्नुभयो मलाई, सायद त्यति धेरै मन्त्रीले नि सम्मान पाएन होला, मलाई चाहिँ एकदमै धेरै सम्मान गर्नुभयो, फुलको माला लाउनु भयो होइन, एकदम धेरै। अहिले चाहिँ उहाँहरू पछुताउनु भएको थियो क्या, पहिला यस्तो किन गरेँ भनेर।
त्यो गाउँको जुन तपाईँलाई चाहिँ खेल्न दिन्थेन छोराछोरीसँग, ती व्यक्तिहरूले चाहिँ के के भन्नुभयो?
अब होइन, अहिले त मलाई एकदमै माया गर्नुहुन्छ। हामीले पहिला अब मलाई त्यो दसैँमा पनि टिकाहरू लाउँदाखेरि पनि त छिटै मरेछ है छोरी भन्नुहुन्थ्यो कि, तर उहाँहरूले अब एउटा कुरा अब नराम्रो पनि होइन, किनकि यो सबै कुरा नेगेटिभ पनि बुझ्नु हुँदैन होइन। अब उहाँहरूलाई दुःख हुन्छ, यो आँखा नदेख्ने केही गरेर खान सक्दिने भनेर पनि भन्नुभयो होला त्यतिखेर उहाँहरूले होइन, भन्ने मान्छे। तर अहिले चाहिँ एकदम धेरै हामी हाम्रो आए पनि तिमीलाई नै दिन्छौँ भन्नुहुन्छ।
त्यो कालीकोटदेखिको आज काठमाडौँसम्मको यात्रा चाहिँ कसरी तय भयो?
म त 6 वर्ष 7 8 वर्ष 8 वर्षको उमेरमा आएको हो। पहिला म नेपालगञ्ज पढेँ होइन, नेपालगञ्जबाट एसएलसी दिएँ मैले। त्यसपछि मेरो एकजना रूपा राई भन्ने म्याम हुनुहुन्छ, उहाँले गर्दाखेरि यहाँ काठमाडौँमा आएर मैले 11 12 अब अहिले ब्याचलर फोर्थ इयरसम्म मैले अहिले यहीँ बसेर पढिरहेको छु। अब म्यामको कारणले गर्दाखेरि म यहाँ आएँ। अनि यहाँ अब धेरै विभिन्न अर्गनाइजेसनहरूको सपोर्टले म पढ्दै गएँ होइन। अनि म एकचोटि स्विजरल्यान्ड पनि गएँ, अनि स्विजरल्यान्डमा पनि राम्रो एकदम राम्रो गर्नुभयो उहाँ पनि मलाई। त्यहाँ स्विजरल्यान्डबाट आएपछि मैले अर्गनाइजेसन सुरु गरेको।
12जना बच्चाहरूलाई चाहिँ तपाईँले अब सहयोग गर्नुभएको छ, पढाउनु भएको छ होइन। अब यो ती बच्चाहरू चाहिँ तपाईँले कहाँबाट चाहिँ पाउनुभयो होइन, कहाँ चाहिँ उहाँलाई भेटाउनु भयो?
हजुर, यो चाहिँ मैले पहिला म जस्तै नदेख्ने मेरो कालीकोट, दैलेख होइन, त्यतातिरको नानीहरूलाई, नानी बाबुहरूलाई लिएर मैले नेपालगञ्ज, कोलपुर होइन, यहाँ काठमाडौँमै पनि राखिदिएको छु। होस्टेलहरूमा पढ्न नपाएको, पढ्न अब कति अभिभावकहरूले हामी पठाउनौँ भन्नेलाई उनीहरूलाई कन्भिन्स गरेर होइन, काउन्सिलिङ गरेर मैले यहाँ ल्याएर पढाएको छु। र त्यो जुन नदेख्ने बच्चाहरूको अभिभावकहरूले यहाँ पनि यस्तो यस्तो बच्चाहरू छ है भनेर उहाँहरूले फोन गरेपछि ल अब हामी केही गर्नुपर्छ भनेर हामीले 4 जनादेखि सुरु गरेको अहिले 12 जना भए।
कतिको सहज हुन्छ अथवा अप्ठ्यारो हुन्छ ती बच्चाहरूलाई पढाउँदाखेरि? विभिन्न समस्याहरू त आइपर्छ पर्छ होला, खर्चको पनि समस्या होला होइन, के छ यस अवस्था चाहिँ?
अब यो चाहिँ सहज त अब कुनै एउटा थालमा रहेको भातको गाँस मुखमा हाल्न पनि अप्ठ्यारो हुन्छ होइन, मान्यो भने होइन। अब यो त एकदम मान्छेले एउटा बच्चा बच्चीलाई हुर्काउन होइन, उसलाई पढाउन होइन, खुवाउन एकदमै एउटा आमालाई कति गाह्रो हुन्छ भने यिनीहरू त 12 जना छ। हाम्रो 2 वर्षदेखि 10 वर्षसम्म 11 वर्षसम्मको नानी बाबुहरू छ होइन। तर गाह्रो त अब गाह्रै छ र पनि म पहिला यो नदेख्ने, मलाई एकदम एक्लै बस्दाखेरि म नदेख्ने किन भयो होला होइन, अरूले बाइक चढेको देखिन्थ्यो, बाइक चलाएको देखिन्थ्यो, स्कुटी चलाएको देखिन्थ्यो, अनि अरू अब हिँड्दाखेरि होइन हुन्छ नि त्यस्तो सबै कुराहरू म अलिअलि त देख्छु होइन। त्यो मलाई पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो। तर डिप्रेसन जस्तो भएको थियो। तर यो काम गरेदेखि म मानसिक रूपमा म चाहिँ एकदम स्वस्थ छु होइन। अब आर्थिकमा चाहिँ हामीलाई गाह्रो छ होइन, तर मानसिक रूपमा चाहिँ म एकदम स्वस्थ छु र म यो कामप्रति सन्तुष्टि पनि छु।
तपाईँ आफैमा पनि एक दृष्टिविहीन हुनुहुन्छ, कस्तो महसुस हुन्छ यो दृष्टिविहीन हुँदाखेरि तपाईँलाई होइन?
अब पहिला चाहिँ मलाई यो नदेख्ने भएर किन जन्मियो होला होइन, मैले अघि नै पनि भने म देख्ने भएको भए स्कुटी चलाउँथेँ, बाइक चलाउँथेँ होइन। अनि ए केटी मान्छेले त बाइक होइन नि, स्कुटी होइन, अनि चलाउँथेँ होइन, कार चलाउँथेँ हुन्छ नि, अनि त्यो त्यस्तो लाग्थ्यो। तर अब मान्छेले धेरै ठुलो सपना देखेर पनि हुँदैन। अहिले चाहिँ मलाई म नदेख्ने भएको मलाई एकदमै खुसी लाग्छ। एउटा पहिला पहिला चाहिँ
समस्या त हुन्थ्यो होला नि त अब अलिकति दृष्टिविहीन भएपछि होइन, विभिन्न बाधाहरू त हुन्थ्यो होला होइन, केही इच्छाहरू हुन्थ्यो होला होइन?
समस्या त्यही त, अब नदेख्ने हुँदाखेरि धेरै समस्याहरू छ। पहिला अब एकदम मलाई म यो नदेख्ने भएर भगवान्ले मलाई प्रकृतिले ठग्यो जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ मलाई प्रकृतिले ठगेको होइन, मलाई त प्रकृतिले चुनेको हो। एउटा नदेख्ने भएर मैले यत्रो ठुलो काम गरिरहेको छु होइन, सम्मान पाइरहेको छु, त्यही भएर मलाई यो नदेख्ने भएर नराम्रो होइन, एकदम प्रकृति मलाई चुने जस्तो लाग्छ। किनकि एउटा मान्छेले यो आँखा भएर पनि के गरेका छन् र, यो आँखा भएर एउटा ए कसैको घाँटी यता छ, अर्को टाउको यता, खुट्टा यता छ, कति मान्छेहरूको हत्या भइरहेछ, कम्तीमा पनि त्यस्तो दृश्य त हामीले हेर्नु पर्दैन नि त होइन। त्यही भएर पनि म यसरी चित्त बुझाउँछु। अब नदेख्ने भएर गाह्रो छैन, अब ठिक छ, म सन्तुष्टि नै छु अहिले चाहिँ। पहिला चाहिँ अब अलि दुखी नै थिएँ, अहिले चाहिँ म एकदम खुसी छु।
तपाईँ हेर्दा पनि अलि सुन्दरी हुनुहुन्छ, बाटोमा अब केटाहरूले जिस्काउने त्यस्तो केही गर्छ?
अब यस्तो म बाटोमा हिँड्दाखेरि मलाई प्रायः नदेख्ने कसैले पनि भन्नुहुन्न कि, अनि कसैले नि नदेख्ने भन्नुहुन्न होइन। प्रायः म अब म अलिअलि देख्छु, त्यो कारणले पनि म चाहिँ रोडहरू क्रस गर्दाखेरि मेरो व्हाइट स्टिक हुन्छ, त्यो प्रयोग गर्छु, नत्र बाटोमा खासै स्टिक लिनु पर्दैन मलाई होइन। अनि म केटाहरूले जिस्काएर आउँछन्, तर म अब देख्दिनँ होइन, त्यति टाढाको दृश्य त म देख्दिनँ। तर उनीहरूलाई नि हट यो केटी त कस्तो अर्कै कि, अनि अब नदेखिया कि त्यस्तो सोच्दैन उनीहरू के। अनि यो केटी कान सुन्दैन क्या भन्छन्, कसैले के भन्छन्, अनि त्यस्तो सोचिरहेको हुन्छु। अनि कतिलाई त मैले कान होइन आँखा नदिने आँखा भनेर भनिदिन्छु के। अनि धेरै त्यो उहरू छ, जिस्काउनुहुन्छ।
तपाईँको अब रमाइलो कुराकानी गरौँ। तपाईँ अब अलिकति प्रतिभाहरू, अलि गीत गाउन जान्ने, केही गर्न जान्ने भनेर पनि हामीले सुनेका छौँ। एउटा गीत
अब मेरो प्रतिभा, म एकदम अभिनय एक्टिङ गर्न पनि म एकदम मनपर्छ र मलाई एक्टिङ गर्न पनि आउँछ अलिअलि होइन। अनि अब गीत पनि अलिअलि गाउँछु, गजल पनि लेख्छु, कविता पनि लेख्छु, सबै गर्छु। अब
के गर्नुहुन्छ त्यस्तो प्रतिभा?
म पहिला पहिला चाहिँ मेरो एकदम धेरै थियो क्या, म बाल्यकालमा स्कुलमा त कहिले पनि म सेकेन्ड आइनँ, कविता गीत होइन यो गजल यस्तोमा कहिले पनि म सेकेन्ड आइनँ, फर्स्ट फर्स्ट हुन्थेँ। अहिले चाहिँ अब त्यस्तो लेखाएको छैन, यो बच्चाहरूसँगै यिनीहरू आउँछन् अनि यिनीहरूसँगै खेल्न ठिकै हुन्छ मलाई पनि, अनि त्यही भएर अहिले चाहिँ केही पनि लेखाएको छैन, तर म गाउँछु नि गीत।
हुन्छ गीत, एउटा गीत सुन्नु।
आधा आकाश आधा छ धरती, सिंगो यो संसार, दिनुहोला अपाङ्गहरूलाई हौसला अप्सरा। एउटै हो मुटु एउटै हो रगत, छोरा र छोरीको, एउटै हो दुःख एउटै हो कष्ट जन्माउँदाखेरिको। बिन्ती छ बाबा बिन्ती छ आमा, पठाइदेऊ पढ्नलाई, नरोख अब छोरीलाई सधैँ विकास गर्नलाई। आधा आकाश आधा छ धरती, सिंगो यो संसार, दिनुहोला अपाङ्गहरूलाई हौसला अप्सरा। धन्यवाद।
एकदमै राम्रो गीत, मिठो गीत सुनाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई नै एकदम मनपर्ने सियो, दाँतले सियो उन्ने होइन, त्यो चाहिँ देखाउन चाहन्छु दर्शकहरूलाई। अनि अर्को चाहिँ म एकदम एक्टिङ गर्न पनि मनपर्छ र म एकदम, हुन त म अब योग नै छु होइन, तर म बुढी आमाको एक्टिङ गर्न पनि चाहन्छु।
हुन्छ, हेलो गर्नुहोस्।
म पहिला म सियो हुन्छु है।
हुन्छ।
यो चाहिँ सियो होइन, सबैले हेरिदिनुहोस्। अनि यो चाहिँ धागो रहेको छ। अब म यहाँ निकाल्छु यस्तो गरेर। यहाँ चाहिँ उनेको छैन होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ है। अब म दाँतले उन्छु सियो, उनिएको छ सियो।
वाह,
भयो यो मैले उनी होइन।
गजब,
म चाहिँ अहिले पनि समाजसेवा गरिरहेको छु होइन। अब म पछि बुढी भएर, अझै पनि बुढी भएर म मरन्जेलसम्म पनि समाजसेवा गर्छु। अब तपाईँहरूले पनि मलाई सहयोग गरिदिनु होला है त नातिहरू। धन्यवाद।
एकदमै रमाइलो थियो। तपाईँलाई देख्दाखेरि त त्यस्तो अब दृष्टिविहीन हुनुहुन्छ, त्यस्तो अलिकति हुनुहुन्छ जस्तो त्यस्तो चाहिँ लाग्दैन त।
हजुर, अब प्राय त्यस्तै भन्नुहुन्छ, नदेख्ने जस्तो लाग्दैन होइन। अब तर पनि के गर्नु, अब म जस्तो धेरै हुनुहुन्छ बाहिर आँखा एकदमै राम्रो भएको तर ज्योति नभएको। मेरो पनि त्यस्तै बाहिर अब आँखा राम्रो छ, हजुरको र मेरोमा एकदम सेमै छ होइन, फरक छैन, तर अब मेरो आँखाको ज्योति छैन, त्यही मात्रै फरक हो।
त्यो बच्चाहरू भन्नुभएको थियो 12 जना बच्चाहरू कहिले कता हुनुहुन्छ अहिले?
अहिले चाहिँ उनीहरू स्कुल गएको छन् सबै।
स्कुल, सबै स्कुल जानुभएको छ।
हजुर,
कति कति उमेरका हुनुहुन्छ?
उनीहरू 2 वर्षदेखि 11 वर्षसम्मको छ। धेरै जस्तो एउटा मात्रै छ 11 वर्षको बाबु, अरू चाहिँ 8 वर्षको, 2, 3 वर्ष, 5 वर्ष, 6 वर्ष यस्तै यस्तै छ।
के भनेर बोलाउनुहुन्छ उहाँले तपाईँलाई चाहिँ?
अनि हामी चाहिँ यहाँ 3 जना छौँ। अनि अर्को मेरो एउटा गीता बस्ने भन्ने साथी हुनुहुन्छ, उसलाई चाहिँ बुवा भन्नुहुन्छ, मलाई आमा भन्नुहुन्छ। किन यस्तो भनेको भन्दा अनि हजुरहरूले हामीलाई पाल्नु भएको छ, त्यही भएर बुवा आमा भन्छौँ भन्छन्। अनि अब हाँसो गरेर होइन, तर कहिलेकाहीँ दिदी भन्छन्। अनि
तपाईँ चाहिँ अलि अविवाहित नै हुनुहुन्छ, त्यो आमा भन्दाखेरि त कस्तो लाग्ला नि त।
होइन, तर मलाई एकदम मनपर्छ आमा भनेको। अब मान्छेले एउटा जन्म दिएर मात्रै हुँदैन, कर्म दिएर पनि। म कर्म आमा हो नि त होइन। अनि त्यही भएर म खुसी छु आफूले नजन्माए पनि, अब पछि त जन्माउला होइन, तर अहिले म आमा त भएको छैन होइन। अनि म कर्म बच्चाहरू कर्म दिइरहेको छु, अनि कर्म दिने आमा भनौँ न।
बच्चाको अनि बाबा खोज्ने चाहिँ सुरसार गर्नुभएको छ?
अब अहिले म 23 वर्ष भएँ, अब अझै अब मान्छे 28 29 30 वर्षमा बिहा गर्छन् होइन, अब फेरि सबै कुरा बिहे पनि होइन होइन। अब यस्तो समाजसेवामा लागिसकेपछि अब त्यही अनुसारको अब मलाई एकदम मेल खाने मान्छे हुनु पर्यो। अब उसँग गयो भने ल त्यो काम छोडिदियो भन्यो भने मेरो छोराछोरीको बिजोग हुन्छ नि त। अब हेरौँ कस्तो हुन्छ यो। फेरि एउटा कुरा फेरि अब बिहे भन्ने योसँग गर्छु उसँग गर्छु भन्ने पनि हुँदैन, अब लेखेको कुरा हो, हेरौँ, हुन पनि सक्छ नहुन पनि सक्छ।
12जना बच्चाहरू तपाईँले चाहिँ अहिले पालन पोषण गरिरहनु भएको छ, शिक्षा दीक्षा दिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के बनाउने त्यस्तो योजना बनाउनु भएको छ तपाईँले?
मैले कहिलेकाहीँ मेरो बच्चाहरूलाई सोद्धाखेरि के बन्छु भन्दा कसैले इन्जिनियर बन्छु अनि हजुरलाई घर बनाइदिन्छु है भन्छन्, कसैले हामी डक्टर बन्छौँ तपाईँको आँखा देख्ने बनाउँछौँ है भन्छन् होइन, कसैले पाइलट बन्छौँ भन्छन्। अब हेरौँ के हुन्छ होइन। अब भविष्य कसले देखेको छ र, पास्ट गयो होइन, पास्ट गयो, अब वर्तमान चलिरहेछ, भविष्य कसैले देखेको छैन। वर्तमानमा राम्रो गऱ्यो भने भविष्यमा राम्रो हुन्छ भनेर मैले अहिले वर्तमानमा अब राम्रै गरिरहेको छु, भविष्यमा राम्रै होला नि।
तपाईँको अब भविष्यको योजना चाहिँ कस्तो छ, के गर्ने इच्छा छ तपाईँको?
मेरो त अब यो बच्चाहरूलाई राम्रो पढाउने र मेरो यो अर्गनाइजेसन छ, मेरो मात्रै नभनौँ हाम्रो होइन, हामी 7जना छौँ, त्योमा चाहिँ 5जना हामी ब्लाइन्डहरू दृष्टिविहीनहरू होइन र 2जना देख्ने हुनुहुन्छ। अब धेरै हाम्रो यो अहिले नेपालमा धेरै बेरोजगारी हुनुहुन्छ। अब यो हाम्रो अर्गनाइजेसनलाई एकदमै ठुलो बनाएर म मेरो साथीहरू अरूको अर्गनाइजेसनमा गएर काम गर्ने होइन कि हाम्रो अर्गनाइजेसनमा काम हामीले रोजगार दिने होइन सक्ने बनाउने छौँ। हामीले हाम्रो अर्गनाइजेसनलाई ठुलो बनाएर हामीले बेरोजगारीलाई रोजगार दिनेसम्म बनाउने एकदम ठुलो इच्छा चाहना छ। हामीले सपोर्ट पायौँ भने कतैबाट सपोर्ट सहयोग पायौँ भने मेरो यो अन्तर्दृष्टि नेपाल होइन, नेपालीमा चाहिँ इङ्ग्लिसमा चाहिँ इनर भिजन नेपाललाई एकदम ठुलो बनाउने इच्छा छ।
तपाईँको यो इच्छा पुरा होस्। हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ PMC TV Nepal हेरेर बस्नुहुने दर्शकको लागि?
PMCT हेरेर बस्नुहुने दर्शकहरूलाई म अब मलाई सपोर्ट गरिदिनुहोस् होइन। तपाईँहरूको एक एक थोपाले समुद्र बन्नेछ होइन। तपाईँहरूको 2000, 5000, 1000 तपाईँहरूको लागि केही होइन होइन, धनी व्यक्तिहरूको लागि त केही होइन नि त। तर त्यही 1000 मेरो 2 दिन खाजा हुन्छ, त्यही 5000 मेरो 5 महिनाको फी तिरिन्छ होइन। त्यही भएर हामीलाई सपोर्ट गरिदिनु र म मेरो नम्बर दिन चाहन्छु। मेरो नम्बर 9848017007, 985 ए 9848017007 मा मलाई फोन गर्नुहोला र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यो PMCT टिभीलाई सेयर, सब्सक्राइब, लाइक गर्नुहोला भन्न चाहन्छु।
हस्, यो समयको लागि, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको यो इच्छा पुरा हुँदै जाओस् अनि तपाईँको यो काम जुन सामाजिक कार्य गर्नुभएको छ त्यो अझै उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ।
हजुरहरूको पनि धेरै दर्शकहरू हुन् होइन, त्यही भन्न चाहन्छु।
हस्, हजुरको आशीर्वाद लागोस्। हस्।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006,
मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।